नमस्कार। श्रीस्वस्थानीव्रतकथा अन्तर्गत आज हामी द्वाविंशो अध्याय अर्थात् 22औं अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित भएका छौँ। 22औं अध्यायमा शिवशर्मा र गोमा ब्राह्मणी स्वगृहमा गइसकेपछि भोग्नु परेका अनेकौं दुःख कष्टका कथा प्रसङ्गहरू रहनेछन्, जसमा शिवशर्माको फल खोज्न जाँदाखेरि फलको वृक्षबाट लडेर देहान्त भएको, सो पश्चात नवराजको जन्म भएको र नवराजले पुनः आफ्ना पिताको खोज गरी आफ्ना पिताका सम्पूर्ण अर्धदैहिक कर्म गरी आफ्नो कमाईमा लाग्न थालेका कथा प्रसङ्गहरू रहनेछन्। आरम्भ गरौँ प्रार्थनाबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्तु देव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट आफ्ना घरतर्फ लागेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखाउन्जेलसम्म हेरिरहे। देखिन छाडेपछि रुखमा समेत चढी हेर्न लागे। त्यहाँबाट पनि जब देखिन छोडे तब रुखैमा बसी नाना तरहका विलाप गर्न लागे। त्यसैबेला श्री महादेवको श्रापले गर्दा दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू आए, विमानमा राखेर कैलाशमा लैजाँदा भए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले दिव्य शरीर पाई कैलाशपुरीमा आनन्दले रहे। अर्कोतिर शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग सोध्दै गए, यस वनको नाम के हो, पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्न लागे। र डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बताउँदै गए। यसरी यात्रालाई अगाडि बढाउने क्रममा धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसेर सबैले खानपिन गरी सुते। थाकेका हुँदा सबैजना साह्रै निद्रामा परे। ठिक त्यसैबेला श्री महादेवका श्रापले गर्दा चोरहरू आई गोमाका माता पिताले दिएको द्रव्य अङ्गमा लगाएका गरगहना समेत सबै चोरेर लगे, तर कसैले थाहा पाएनन्। भोलिपल्ट पिउँजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। यो देखेर डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, विस्मत नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ, यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई गएर के भनौला, आफ्नो मुख कसरी देखाउला, यस्तो भनी अधोमुख लगाई बसे। गोमा ब्राह्मणीले भनिन्, हे भावना भाग, तिमीहरू यतैबाट फर्क, अब तिमीहरूलाई खान दिन मसँग धन छैन। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले भने, हे गोमा, सन्ताप नगर्नु, यस्तै हो। यसरी मन बुझाए प्रणाम गरी डोलेहरू बिदा भई आफ्ना घरतिर फर्के। डोलेहरू गएपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजेर खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भएँ, अब कसो गरौँ? यति भन्दा भन्दै गोमा ब्राह्मणी बाटोमा अलपत्र पर्न लागिन्। त्यो दिनसम्ममा गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। पुरा सुखमा रहेकी गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र त्यहाँ बसी गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफूल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफूल पनि मिल्छ, जलाशय पनि छ, त्यहीँ जाउँ, हिँड। यसरी शिवशर्मा ब्राह्मणले गोमालाई सम्झाई बुझाई हात समाएर उठाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणीले मन मनमा भन्न लागिन्, हे हरि, मेरो आज यो अवस्था भयो। उनी सुस्केर हाली सुस्त सुस्त हिँड्दै पर्वतका फेदमा पुगिन्। शिवशर्मा ब्राह्मणले फलफूल टिपेर ल्याए र गोमा ब्राह्मणीलाई खान दिए अनि पानी पनि पिउन दिँदै भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो भने ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले बनाएको एउटा छाप्रो उत्पत्ति गरी देखाउँदै भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो। गोमा ब्राह्मणीले त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मनमा नै भनिन्, मेरो कर्मले यस्तै परिल्यायो, अब रोई के गरौँ? यति भनी मन धैर्य पार्दै कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई पिई आफ्ना पतिका सेवामा तत्पर भइरहन लागिन्। त्यसपछिको कुरा हो, एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमालाई भने, हे प्रिय, तिमी गर्भिणी भएकी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि केही छैन, गर्भाधान कर्म केले गर्ने? सुत्केरी भएपछि के खर्च गरौला? यस अर्थले म परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो शरीरको राम्ररी हेरचाह गर्नु, शोक सन्ताप नलिनु। शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जाने कुरा गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइ पिरहौँला, मलाई कसले देला? फेरि तपाईँ वृद्ध भएकालाई एक्लै कसरी पठाउँ? यहाँ यजमान छेउ गई दिएको मागेर ल्याई सञ्चय गरौँला, जाने कुरा नगर्नुहोस्। गोमाको कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा आइपुग्नेछु। त्यो समयसम्मलाई खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनीहरूका घरमा गई भिक्षा मागी ल्याएर खानु। गोमा ब्राह्मणीले ठुलो कष्टले हवस् भनी मन्जुर गरिन् र शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतिर हिँडे। दुई दिनको बाटो हिँडेर गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यस आश्रममा वृद्ध अवस्थामा भएका ब्राह्मण र ब्राह्मणीलाई देखे। शिव शर्माले गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई भन्न लागे, हे ब्राह्मण देव, मलाई नित्य पूजा गर्न केही फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ, कहाँदेखि आयो? शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छन्, गर्भधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ। शिव शर्माका यस्ता कुरा सुनि ती बुढा ब्राह्मणकी ब्राह्मणीले भनिन्, हे अतिथि, आफूलाई चाहिने जति फलफुल टिपेर लैजानु। शिव शर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखदेखि खसेर मृत्यु भयो। श्री महादेवको रूप भई त्यसपछि कैलाश पर्वतमा जानुभयो। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलमा जल ल्याई पाउ धोई लगेर आज्ञा भयो, हे ईश्वर, पुरुष जातिहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि अरू सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हे प्रभु, ती सुखमा रहेकी गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी बनाई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमालाई के गरी निर्वाह गर्ले? अब त्यो गोमाले के गरी निर्वाह गर्ले? पार्वतीले भनेका यी वचन सुनि श्री महादेवले हाँसेर आज्ञा गर्नुभयो, हे पार्वती, भक्त हो भन्दैमा त्यसले पूर्व जन्ममा गरेको पापको प्रायश्चित्त नगराई कहाँ हुन्छ र? अब गोमा पनि सुखी हुन्छ, सन्देह नगर। हे अगस्त्य मुनि, यसपछि उतातिर भिक्षा माग्न भनी गएका आफ्ना पति शिवशर्मा धेरै दिनसम्म घर नफर्किएपछि गोमा ब्राह्मणीले नाना तरहका दुःख गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भधान कर्म गरिन्। उनको मास पूर्ण भएपछि सबै राजलक्षणले युक्त भएको पुत्ररत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्रको विचार गरी शिशुको नाम नवराज भनी राखे र भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरू पनि बिदा भई आफ्ना घरतिर लागे। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी कमाएको धनले स्याहार गर्न लागिन्। ती नवराज बालक पनि शुक्लपक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै ठुला हुँदै गए। उनी खेल्न जाँदा साथीहरूले जेसुकै भनेको सुने पनि कसैसँग झगडा नगरी खेलेर घर फर्कन्थे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखि गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमानहरू कहाँ गई भनिन्, हे यजमानहरू हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लगिरहन्छ। मेरा पति छैनन्, घरमा सम्पत्ति पनि छैन, तपाईँ यजमानहरूका कृपाले जसोतसो एक छाक खाई बाँचिरहेकी छु। अब त्यस बालकको चूडाकर्म व्रतबन्धन आदि कर्म गर्नु पर्यो, केही सहायता गर्नुहोस्। गोमाका यी आग्रह सुनि यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चूडाकर्म व्रतबन्धन आदि कर्म गराइन्। वेद पुराण आदि सम्पूर्ण शास्त्रको अध्ययन पनि गराउन थालिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमालाई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्, तिनीसँग नवराजको विवाह गरिदिउँ, सामग्री तयार गर। यजमानहरूका वचन सुनि गोमाले भनिन्, हे यजमानहरू हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, त्यस्तालाई कन्या कसले देला, कसरी विवाह गरिदिउँ? यस्ता कुरा सुनि यजमानहरूले भने, हे गुरुआमा, तपाईँ किन चिन्ता लिनुहुन्छ? यजमानहरूको यो कुरा सुनेर गोमाले मन आनन्द गरी भनिन्, हे यजमानहरू हो, हामी गरिबमाथि हजुरहरूको यस्तो दया छ भने कन्याका बाबुआमासित विवाहको कुरा चलाएर पक्का गर्नुहोस्। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गई विवाह पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषहरूलाई बोलाएर लग्न लेखाइन् र ज्योतिषीहरूले लग्न ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित गराए। त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएको बेलामा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरा होस् भन्दछौँ, किनभने तेरो बाबु भए बाबुको नाम के हो हामीलाई भन्। आफ्ना सङ्गीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमा छेउ गई आफ्ना सङ्गीहरूले भनेको कुरा सुनाउँदै भने, हे माता, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? कहाँ छन्? नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पानी वर्षे जस्तै गरी आँखाबाट आँसु खसाली भन्न लागिन्, हे पुत्र, तिम्रा बाबाको नाम शिव शर्मा हो। तिमी गर्भैमा छँदा भिक्षा माग्न भनी परदेश जानुभएको आजसम्म पनि आउनुभएको छैन। के कामले कहाँ बस्नुभएको छ, स्थानको पनि केही पत्तो छैन। नवराजले भने, हे माता, त्यसो भए आज्ञा होस्, म गएर पिताजी कहाँ के न कहाँ के काममा हुनुहुन्छ बुझिसकेसम्म साथमा लिएर आउनेछु। नवराजको त्यस्तो कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, तिम्रो मुख हेरी तिम्रा बाबालाई बिर्सिरहेकी थिएँ, अब तिमीले पनि छोडी गए म कसको आधारमा बसौँला? फेरि तिमी गएपछि तिम्री स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैनन्, माइत जानेछन्। यस अर्थले जान्छु नभन। गोमाका यी अनुरोधपूर्ण वचन सुनि नवराजले भने, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमिच्छति, स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। शास्त्रमा यसो भनेको हुनाले छोराको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुखभोगको मात्र पछि लाग्छ, त्यो चन्द्र सूर्य र पृथ्वी रहेसम्म नरकमा पर्दछ। म गर्भमा छँदै जानुभएका मेरा पिता मेरो यो उमेर भयो, अझ पनि किन फर्कनु भएन? बाँचेकै हुनुहुन्छ वा देह छोड्नुभयो, यसको पनि विचार गर्नुपर्यो। देह छोडेको भए निश्चय गरी क्रियाकर्म गर्नुपर्दछ। केही दुःख पाई बस्नुभएको भए म साथैमा ल्याउनेछु। यति पनि गरिन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँको सेवा गर्ने बुहारी छँदैछन्, मलाई बिदा दिनुहोस्। नवराजको यस्ता वचन सुनेर गोमा ब्राह्मणी प्रसन्न भई भन्न लागिन्, हे पुत्र, तिमी धन्य रहेछौ। तिम्रो वचन सुनि म अति सन्तुष्ट भएँ, तिम्रो कल्याण होस्। यति भनेर कपालमा हात राखी आशिष दिइन् र नवराजले आफ्नी माताका पाउमा साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई घरबाट प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गई त्यहाँका मानिसहरूसँग सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीहरूले देखेका थियौ कि थिएनौ, के कस्ता थिए? यस्तै तरहले नवराज आफ्ना पिता शिव शर्माको सोधी खोजी गर्दै हिँड्न लागे। जाँदा जाँदा एक दिन नवराज गङ्गाका किनारामा रहेको ऋषिका आश्रममा पुगे।
त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणीलाई देखि उनले सोधे, तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ बसेका छौँ। तिमी को हौ, यहाँ किन आयौ? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शिवशर्मा नामका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो, तर उहाँ अझै घर फर्कनु भएन। यसैले खोजी गर्न भनी म आएको हुँ। तपाईँले देख्नुभएको भए कृपा गरी बताइदिनुहोस्। नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका थिए, तर अचानक हाँगो भाँचियो र रुखदेखि खसी मरे। हात र हाड त आजसम्म रहेकै होलान्, त्यहाँ गई हेर। नवराजले ती वृद्ध ब्राह्मणले भनेको सुनि तुरुन्त रुखमुनि गई हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर आलाप विलाप गर्दै भन्न लागे, हे पिता, मेरा निमित्त भिक्षा माग्न यहाँसम्म आउनुभयो र मेरो मुख पनि देख्न नपाई यस्ता वनमा रुखदेखि खसी स्वर्गारोहण हुनुभयो। यो खबर म मातासित कसरी भनौँला? फेरि माताले शोक गरी रुँदा कसरी बुझाउँला? यति भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। केही बेरपछि मनलाई धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दश क्रिया आदि कर्म गर्दा भए। यसपछि नवराजले विचार गरे, अब कता जाउँ, घर जाउँ भनी सम्पत्ति छैन। यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नु पर्दछ। यस अर्थले कोही राजाको सेवा गरी केही द्रव्य लिएर आउँला। यस्तो सोच्दै नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागि। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां शिव शर्मा परलोक गमनम नाम द्वाविंशोऽध्यायः। हरे परमात्मने नमः। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आज हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत 22औं अध्यायका कथा प्रसङ्गहरू प्रस्तुत गर्यौं, जसमा शिवशर्मा र गोमा ब्राह्मणी स्वगृह अर्थात् चन्द्रज्योति नगरमा गइसकेपछि भोग्नु परेका अनेकौं दुःख कष्टका कथाहरू प्रस्तुत गर्यौं। यसका साथसाथै नवराजको जन्म र नवराजको जन्म पश्चात विवाहादि कार्य सम्पन्न भएपछि आफ्ना पिताको खोजीमा नवराज लागेर आफ्ना पिताको रुखबाट लडेर देहान्त भएको थाहा पाई और्धदेहिक कर्म गरी आफू आफ्नो कार्य अर्थात् आफ्नो कार्यको खोजीमा राजाका शरणमा पर्न गएका कथा प्रसङ्गहरू प्रस्तुत गर्यौं। हामी नियमित रूपमा श्री स्वस्थानी व्रतकथा वाचन गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।